लागेको छ भने संसारले त के अब पहिल्यै त्यो टिका योगीले पटक पटक उसका छोरा उसको बडीगार्डले मलाई उसका सबै कुरा सुनाउँछन्, को को तपाईँसँग बोलेको सुनाउँछन्, के गरेको सुनाउँछन्। उनीहरू मेरो मैले खाजा नदिकन बाँच्न सक्दैन, त्यही भएको कारणले मलाई सबै उसको सुराकी गर्ने नै चन्द सरकै छोरा र बडीगार्ड हो, आले भन्ने हो भन्ने खालका कुरा गर्छिन् होइन। मैले नलगिकन मासु खान सक्दैनन् आदि इत्यादि। त्यो कारणले म एउटा चन्द सरको परिवारलाई छोराहरूलाई पनि यदि त्यसो गरेको हो भने आफ्नो घर परिवार बलियो बनाऊ, बाबा छोरा मिलेर बस्छ होइन। परको मान्छे प्यारो देखेर घरको ढिँडो नराम्रो देखेर छिमेकीले दिएको मासु भातमा घरको कुरा कहिल्यै पनि सार्वजनिक गरेर चाहिँ आफ्नो परिवारलाई नराम्रो पार्नु हुँदैन। परकाले फाइदा लुट्नका लागि परिवार फुटाउन कहिल्यै पनि गर्दैनन्। हेर्नुहोस्, फाइदा लुट्न थिएन भने परिवार फुटाइदिने काम गर्दैनन्, परिवार मिलाइदिने काम गर्छन्। सही नियत थियो भने बाबु छोराको फुट बनाएर बाबुको सुराकी छोरो बनाएर फाइदा लुट्ने काम गरेकोमा छोराहरू बुझ्ने भएको छौ राम्ररी। तिमीहरूमा बाउको गर्व ऋण छ होइन, त्यो भएको कारणले परिवार मिलेको नराम्रो लाएर नराम्रो खाएर भने बाउ छोरा मिलेको देखाउ, आफ्नो घरलाई बलियो बनाऊ है। त्यो अरू अरू पर पर लोभिएर जाँदा अर्काको घर राम्रो बन्छ, आफ्नो घर भत्किएर जान्छ। अहिले कसैलाई रमिताको विषय बन्यो र आफ्नै घर नमिलाएको कारणले सार्वजनिक सञ्जालभरि फैलियो, कसैको गलत इन्टेन्सनले परिवार फुटाइदिने इन्टेन्सनले अहिले आज रणबहादुर चन्द सरको बदनाम भएको त्यो परिवारको पनि बदनाम हो। मैले रणबहादुर सरलाई पनि भनेको छु कि तपाईँको सफलता भनेको पिएचडी र एआइजीसँग जोडिँदैन, तपाईँका सन्तानसँग जोडिन्छ। सन्तानको सफलता क नपढेका अभिभावक छन् भने छोरो एआइजी भयो र पिएचडी गर्यो भने त्यो बाबुआमाको इज्जत ठुलो हुन्छ। तर बाउ एआइजी छ, पिएचडी गरेको छ, छोराको इज्जत त्यही तरिकाको भएन, प्रगति भएन भने त्यो सफलता गनिँदैन। सर, आफ्ना छोरालाई सन्तान मान्नुहोस्, छोराको प्रगति गराउनुहोस्। अरूका सन्तानलाई सानो कुरामा लोभिँदै गएर चाहिँ अगाडि बढाउँदाखेरि तपाईँको पनि सफलता होइन। कोही रमाइरहेका छन् लुट्न पाएर, तर तपाईँको परिवार असफल हुन्छ। परिवार मिलेर बस्नुहोस्, बाउ छोरा मिलेर बस्नुहोस्, चाडपर्व मनाउनुहोस्, आवश्यकता अनुसारको आफ्नो निजी स्थायी श्रीमती बनाएर घुम्नुहोस्, देशमा डुल्नुहोस् होइन। अबको रिटायर लाइफ राम्ररी जिउनुहोस्। तर अर्काको रमिताको पात्र बन्दै जाँदा आज कसैले फाइदा लुट्न नपाएकै कारणले, संसारलाई जेल हाल्न नपाएकै कारणले त्यही काण्ड बढ्दै गएर सार्वजनिक सञ्जालमा सर्वत्र सरले बदनाम हुनु पर्यो, छोराहरूले बदनाम हुनु पर्यो। त्यो नहोस्, उहाँहरूको परिवार राम्ररी मिलेर जाओस्, बढेर जाओस्, छोराहरू पनि कुरा बुझ्ने भएको छ, उहाँहरूको परिवार मिलेर जाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
त्यसपछि यो घटना भइसकेपछि होइन, यो आइसकेपछि मान्छेहरू तारा बराल मिडियामा आउन छोड्यो, हरायो भन्ने खालको पनि आउँथ्यो होइन, त्यस्तो भन्नेहरूलाई तपाईँको जवाब के छ?
यस्तो म अलिकति हराएको थिएँ हो, किनभने दुई कुरा थियो।
हजुर।
एउटा कुरो व्यक्तिगत उसमा कति प्रचारबाजी गर्दै हिँड्ने, कति बोल्ने आफ्नो काण्डमा, देशको बेला बारेमा बोल्ने बेलामा होइन। अनि अर्को कुरा चाहिँ के थियो भने यसमा गिरोह थियो भनेर मलाई सुरु घटनाको सुरु त मलाई थाहा छ नि त। अनि यो गिरोहहरू पत्ता लगाउनुपर्छ र यिनको अन्तिमसम्मको गतिविधि हेर्नुपर्छ कि यो अपराधी गिरोह मैले मेरा हातमा आइपुग्दाखेरि पनि तह लगाइन भने यिनले भोलि हजारौँ मान्छेहरूलाई ध्वस्त गर्छन्। यसै गरेर लुकी लुकी पर्दाभित्र लुक्ने टिकायो कि अरूलाई खेताला लगाएर बाहिर ल्याउने के नाता सम्बन्ध छ र मेरो बारेमा अनर्गल प्रचार गरे। बलराम बोगटी, राजीव कार्कीहरूले तारा बरालले अर्काको श्रीमान बिगार्दी घर बिथोल्दी भनेको छ, त्यो देखाउनु पर्यो भने निकायमा। जबकि टिकायोगीले मलाई मुद्दा हाल्दाखेरि लेखनाथ योगीकी श्रीमती भनेर लेखाएको छ, मैले लेखनाथ योगी चिनेकै त छैन, कसको श्रीमान बिगार्ने तपाईँले? त्यो प्रमाण राजीव कार्कीहरूले पेस्नु पर्यो। यो यिनीहरूले कुन हदसम्म अन्तिम रूप लिन्छन् भनेर पर्खेको, को को मिलेका छन् भनेर वाच गरेर पर्खेको, म चुप छैन। भित्री रूपमा यिनीहरूको सञ्जाल मैले वाच गरेँ, आजसम्म उनीहरूका गतिविधि सबै प्रमाण सङ्कलन गरेँ। अब यो गिरोहको अन्त्य गरेर मैले सारा दुनियाँलाई बचाउनु छ, त्यही भएर सम्बन्धित निकायले चिनोस् यो गिरोहलाई भनेर नाम सार्वजनिक गर्ने। नाम सार्वजनिक गरे बापत मेरो मानहानि हुन्छ भने तिनीहरूले मलाई कुटेको छानबिन होस्, अदालतमा लगेको छानबिन होस्, त्यो पनि छानबिन होला नि त। कोही व्यक्तिको नाम पर्दा पछाडि लुकाइदिएर म बदनाम खप्न सक्छु? मेरो पनि नाम नाम होइन, मेरो बदनाम भएन उसको कारणले। त्यही भएर छानबिन होस् त। अब हरेक निकायले, प्रहरी प्रशासन, टिकायोगीको एउटा के छ बोलाइ भने फलानु मन्त्री पनि, मेरो रक्षा मन्त्री पनि, परराष्ट्र मन्त्री पनि, गृह मन्त्री पनि यो नाताको मित साइनो लगाएर भए पनि, अनि सिआइबीको हाकिम यो नाताको, उता अपराध अनुसन्धानको यो, साइबर ब्युरोको हाकिम यो, अदालतको सर्वोच्च अदालतको प्रधान न्यायाधीश यो नाताको, उच्च अदालतको न्यायाधीश के जाति बम मेरो भिनाजु आदि इत्यादि भन्दै भन्दै सबैलाई पहुँच र पावर देखाउँदै थर्काउँदै मान्छेलाई अनर्गल अर्काको बदनाम गरेर, पावरको बदनाम गरेर चाहिँ मान्छेलाई यसरी धम्क्याउने र लुट्ने काम नगरून्। सबै निकायहरूले चिन्नुपर्छ उनलाई अहिलेसम्म गरेका गतिविधि। तिनी मलाई सिध्याउनको लागि कुन निकाय पुगिनन् मलाई थाहा छ है। उनी जत्तिकै बाटी म पनि दिएर मन हारेको छुइनँ, होइन भने यिनले मान्छे कति ध्वस्त गर्दै रहेछन् भन्ने कुरा रणबहादुर चन्द सरकै अवस्थाले थाहा हुन्छ कि उहाँले गुनासो गरे हो कि होइन भन्ने कुरा मसँग प्रमाण छन्।
लुकाएर लुक्दैन। र मैले यो कुरा चन्द सरलाई अप्ठ्यारो पार्न गरे होइन, अहिले चन्द सरले पिटाइ खानुहुन्छ, धेरै पटक पिटाइ खाएको पनि मैले थाहा पाएको छ, तर उहाँको पनि ज्यान सुरक्षा हुनु पर्यो। मैले नामै सहित सार्वजनिक गरिदिएपछि उहाँको जीवन सुरक्षा हुनु पर्यो के सबैतिरबाट। कुन हदसम्म गर्ने, उनीहरूको कल रेकर्डहरू सबै हेर्नु पर्यो। जस्तै टिकाले भनेअनुसार उहाँको बडीगार्ड छोराहरूको उनीसँग बोलेको त्यहाँका घटनाहरू पनि सबै छानबिन हुनु पर्यो कि यो घटना कहाँसम्म लाने, कति लम्ब्याउने व्यक्तिगत घटना है। यी कुराहरू सबै निकायले बुझेर यो हरकत अपनाउने जो कोहीलाई पनि कानुनी दण्डमा ल्याएर भोलि अरू फस्नबाट बचाउनु पर्छ। अहिलेसम्म मैले त यो त मैले आफू भोगेर के बारम्बार मैले भन्ने गरेको थिएँ, असत्य अगाडि दौडिन्छ, सत्य पछाडिबाट पिछा गर्छ। असत्यहरू पुग्ने ठाउँमा पुगिसके, म पर्खेर बसेँ, मलाई धेरै गाह्रो भयो, यो अवस्थासम्म सहन मलाई गाह्रो परेकै हो, भागेँ, कोठामा बस्न पाएको छैन। यति मात्रै कि टिकायोगीले मलाई मुद्दा हालेर 8 गते अदालतको पेशी कि के थियो पनि उनीहरूको 6 गते तारा बराललाई के गरेर फसाउँ र अदालतलाई प्रभाव पारौँ भनेर छोरीलाई नक्कली विषपान गराएर मेरो नाममा दुरुसान हाल्ने सल्लाह गरेर आदि इत्यादि गरेको पनि चन्द सरले नै मलाई जानकारी दिएको हो। र चन्द सरले मलाई भनिरहेका कुराहरूले मलाई अदालत के अरे मुद्दा लड्न पनि धेरै सपोर्ट भएको छ। त्यही भएर उहाँले जस्तो अवस्थामा भए पनि मलाई धेरै कुराहरू लिक गर्नुभएको, लुकी लुकी भए पनि बताउनु भएको कारणले उहाँलाई म धेरै ठुलो अपराधी नै अहिले ठान्दिनँ पनि। भोलि जे गर्नुहोस् फेरि अघि बढ्दै जाउँला होइन। तर यो गिरोहको छानबिन राम्ररी हुनुपर्छ। गिरोह छानबिन नगरे यिनीहरूबाट धेरैलाई धेरैलाई खतरा छ के। चिन्नु पर्यो, साइबर ब्युरोले चिन्नु पर्यो, गृह मन्त्रालयले चिन्नु पर्यो, सिआइबीले चिन्नु पर्यो। तारा बराल र उसको कसको ठुलो दोष छ? छानबिन गरेर म दोषी भए मलाई कारवाही, उनीहरू दोषी भए उनीहरूलाई कारवाही गराउनु पर्यो। फेरि हेर्नुहोस्
तपाईँ पीडितहरूको लागि तपाईँ साथ सपोर्ट गर्ने मान्छे व्यक्ति होइन, अब तपाईँलाई समस्या पर्दाखेरि के कति साथ सपोर्ट गरेको छ?
हजुर, मैले यसमा कसैलाई साथ दिएनौ पनि भनेको छैन, सपोर्ट मागेको पनि छैन, किनभने म गलत छुइनँ भन्नेमा म ढुक्क छु। मैले यो अपराधी गिरोह मेरो हातमा आइपुग्दाखेरि त्यो कहाँ जालस मछडी मेरै ढडिया भने जस्तो मैले यिनीहरूलाई टुङ्ग्याउनै पर्छ भनेर म पर्खेर बसेको छु। यो कुरा सार्वजनिक गर्यो भने यिनीहरू फुत्किन्छन् होइन, त्यही भएर म गोप्य नै बसेको। यिनीहरूको अनुसन्धान चाहिँ मैले आफै अहिलेसम्म गरेको छु, त्यही प्रमाण म ठाउँमा पेश छु फेरि हेर्नुहोस्। त्यही भएर मलाई डर पनि छैन, म गिरेको पनि छैन, गुहार माग्न पनि छैन। मैले कुनै व्यक्तिगत गुहार माग्नुभन्दा यत्रा निकाय मेरा पनि हुन् नि, कुनै नातावादका लागि राखेका निकाय होइनन् नि। टिकाको योका फलानु नाताका छन् रे, रक्षा मन्त्री बडाउका छोरा रे, कुन दिशाई के का रे भन्दै भन्दै गरिरहन्छन्, बम यो न्यायाधीश यो नाताको रे भनेर। ती त हाम्रो जनताको पसिनाका मेरा पनि हुन् नि त, नाताका लागि मामा घरबाट बसेका होइनन्। त्यही भएर हरेक निकायमा म जान्छु, नाता प्रमाणित नगरी जान्छु, आफन्त मेरा हुन् नभनिकन जान्छु, म सर्वसाधारण नागरिकको हैसियतले जान्छु, मोबाइलमा कल नगरिकन ल्यान्डलाइनबाट पास मिलाएर सिंहदरबारभित्र छिर्छु म है। तर मलाई न्याय निष्पक्ष छानबिन हुँदाखेरि पाउँछु भन्नेमा म ढुक्क छु, म अत्तालिएको छैन, गुहार माग्दिनँ। हेर्नुहोस्
तपाईँ भन्नुहुन्छ यदि धेरै ठुलो गिरोह छ भन्नुहुन्छ, तारा बराल एक्लै प्रतिकार गरिराखेको छ, खास के हो जड, के हो यत्रो गिरोह तपाईँप्रति लाग्नुको कारण के हो?
हजुर हजुर, राजनीति हो यो इस्यु। सुरुमा सबैभन्दा सुरुको इस्यु चाहिँ यो सुरु भएको चाहिँ टिकायोगीले रणबहादुर चन्दलाई जेल हालौँ भनेको थियो होइन। अनि मैले मानिनँ, गतिविधि हेर्दै जाँदाखेरि उनकै गलत देखेँ मैले। अहिलेसम्म त झन् कति भेट्यो भेट्यो होइन, यिनी एकदम यो फन्डा बनाएर ट्र्यापिङ गर्न सिपालु रहेछन्। अनि मैले मानिनँ, त्यो गर्न नमानेपछि मनोज मानव सहित भएर मलाई धम्क्याए के चन्दलाई जेल हाल्न टिकायोगीलाई सघा होइन भने तेरो बारेमा नराम्रो न्युज निकाल्छु। मनोज मानवले मलाई भनेकै हो। साथी उहाँ हुनुहुन्छ ल, साथी उहाँ हुनुहुन्छ, पैसा बार्गेनिङ गरेको, पैसा बार्गेनिङ
मै छु साथ। हामीलाई त्यो मानव चौकमा एउटा होटेलमा बोलाएर पैसा यो के अरे ऋषि धमलाले मात्रै पैसा कमाउँछ साला, हामी पनि पैसा कमाउने हो भनेर मुठो ल्याएर पैसा ल्याएर एउटामा त्यो अर्को पत्रकारलाई चाहिँ 3000 जति पैसा दियो।
हो
अनि सबै पैसा यत्रो मुठो कहाँ गएर पैसा लिएर आएको हो, त्यो टिकाले दिएको है कसले दिएको पैसा हो, त्यो ल्याएर हाम्रो अगाडि गन्छ, धम्क्याउँछ, अनेक थोक भन्छ, के के भन के के भन, मान्छे कि भनेर हामीलाई फकाएर पछि अनि नमानिसकेपछि अनि पछि चाहिँ अनि हामी दुईजनालाई बोलाएको।
जनकलाई हो कि होइन? ल हजुरले नै भन्नुहुन्छ, टिकायोगी चन्दलाई जेल हाल्न टिकायोगीलाई सहयोग गर, होइन भने न्युज निकालिदिन्छु भने हो कि होइन? ल हुन्छ
त्यो दिन हामीलाई के अरे त्यो दिन तपाईँ उहाँ जाने भनेको मेरो कामले हामी नगरपालिका गएको छौँ नि त्यो दिन, अनि तिनकुने गएको छौँ।
हजुर
तपाईँ त्यो दिन मसँग नभएको मैले पनि पत्याउने रहेछु नि त। त्यो दिन तपाईँ मसँग हुनुहुन्थ्यो र त मैले यत्रो भन्दा रहेछ नि यिनीहरू भनेदेखि अनि त्यो देखाउनु न त, फोटो देखाउनु न त, किन नदेखाएको तिनीहरूले? यदि सत्य त हुन् भने त्यो फोटो देखाउनु पर्दैन तिनीहरूले, किन लुकाएर बस्छ? जोडेर मान्छेको फोटो, हामी आमा छोरा तिनजना, मेरो छोरो एक ठाउँमा, दिदी एक ठाउँमा बिचमा राखेर बसेको, हामी आमा छोराको काटेको फोटो छ, अनि दिदी र उसको के अरे जोडेर हालेको फोटो छ। त्यस्तो अनेक खन्ना गरेर गर्ने यो आइमाई कहाँसम्म के रहेछ हौ र नानी? 4वटा 5वटा पोइ राखेर बस्ने ठुक्क समाजलाई गन्दगी आइमाई हो। ती समाजले के भन्नु त्यो आइमाईलाई? ती त्यो पोइ भनेको कस्तो हो? कतिवटा पोइ हो न, घरि चन भन्ने घरि के भन्ने, त्यसलाई लाज लाग्दैन?
एउटा कुरो नि अहिले उहाँलाई उजुरी आउँछ, अहिले साइबर क्राइममा उहाँलाई हाले हुन्छ, म पुष्टि गरिदिन्छु कि उनले चाहिँ अदालतमा मुद्दा हाल्दाखेरि लेखनाथ योगी श्रीमान नाम राखेको छ, राजीव कार्की र मनोज मानवलाई चाहिँ मेरो श्रीमान रणबहादुर चन्द भनेर मेरो श्रीमान भत्काइदिए, मेरो श्रीमानसँग लागि भनेर गरेको।
छरछिमेकले केही भन्दैन,
र उनले के अरे मनोज मानवले त्यही भने होइन, टिका योगीको श्रीमान रणबहादुर हो, तैँले घर भत्काइदिस् भनेको छ मनोज मानवले।
त्यही भने
अनि कतिवटा हुन्छ नि त श्रीमान?
घरि उ गर्छ। पोइ पनि कतिवटा छ फेरि। त्यो अर्को के अरे बलराम बोगटी पोइ नै अरे, फेरि अर्को के अरे त्यो के के हो के हो, पोइ पनि कतिवटा हुन्छ त मान्छेको एउटा।
त्यसको त्यो त चन सरले भन्नु पर्छ, रिसाले होइन। त्यो हो एउटा कुरो, के सम्बन्ध छ र बलराम बोगटी वारेस बसेर मलाई मुद्दा हाल्ने त है? त्यो हुन्छ नि त एउटा, कति पेल्ने मान्छेलाई।
हस्, धन्यवाद।